हेर्नु कति पिस ठुल्ठुलो वन कुखुराको यहाँ टक। हेलो गाइस, नमस्ते and welcome back to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आजबाट चाहिँ हाम्रो सुन्तला गोड्ने कार्यक्रम सुरु हुँदैछ होइन। सबै यहाँ मेसिनहरू रेडी गरेर राखिसक्यौँ। दाइले त्यहाँ मेसिनलाई चाहिने सामानहरू पनि लिइसक्नुभयो। अनि तलतिर गएर चाहिँ कतिको झाडी छ अनि त्यो झाडीलाई यो मेसिनले कसरी फाँड्छ अनि त्यो तपाईँहरूलाई सबैलाई देखाउने छु होइन। त्यो आजबाट चाहिँ हाम्रो सुन्तला गोड्ने कार्यक्रम सुरु भयो है त। अब हामी चाहिँ लागे बारीतिर है त गाइज। ल गाइज, अहिले चाहिँ हामी फाइनल बारीमा आइपुगिसक्यौँ होइन। यो चाहिँ रोड भइहाल्यो अनि यहीँबाट टक्क छिरेपछि चाहिँ हाम्रो बारी हुन्छ कि होइन। कागती सुन्तला बारी छ कि यहाँ चाहिँ टक्क लाएर मस्त देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो कागती बारी हो। यो माथिको चाहिँ कागती बारी हो, तल तलको चाहिँ सुन्तला बारी। डेन्जर झाडी भयो ठिक्कको ठिक्कको। यो पाटीको रुख धेरै भयो कि, त्यही भएर चाहिँ हामी फाँड्नेतिर कार्यक्रम गर्दैछौँ। अहिले चाहिँ यस्तो छ, फाँडेर भ्याएपछि चाहिँ कस्तो देखिन्छ होला गेस गर्नु गाइज तपाईँहरू होइन। झाडी चाहिँ डेन्जरै भयो अनि त्यही भएर चाहिँ हामीले मस्त लाएर फाँड्नको लागि आउँदैछौँ। मिस कागतीहरू फलिरह आयामा, कागतीहरू चाहिँ मस्त फल्यो, मस्त लाएर देख्न सक्नुहुन्छ कागतीहरू फलेको होइन, मस्त तरिकाले। अनि हामी चाहिँ यो स्याँचो फाँट्नु कति दिन लाग्छ होला गाइज होइन, कमेन्ट गर्नु होला। तपाईँहरूको गेस अनुसार हामीले फाँट्न भ्याउँछ भ्याउँदैन। अनि यता तलतिरको चाहिँ सुन्तला बारी भइहाल्यो, यसरी झाडी भयो। अनि अलिअलि टुप्पो टुप्पो पहेँलो भयो, त्यो के रोग लागेको हो कमेन्ट गर्नु होला थाहा भने। हामी चाहिँ अब यहाँबाट तल हो तल बारीमा जानुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ फाँट्ने सुरु गर्छौँ है त गाइज। ल साथीहरू, हामी चाहिँ हाम्रो सुन्तला बारीको लास्ट पोइन्ट हो होइन, स्टार्ट यहाँबाट गरिन्छ हामीले। अब यहाँबाट चाहिँ सबै फाँडेर चाहिँ मासतिर मासतिर उक्लिन्छ। म चाहिँ सबै रेडी भइसकेँ फाँड्नको लागि होइन। ग्लोभ्स लाएरदेखि टक्क I glass, चस्मा सस्मा होइन, यसरी चाहिँ फाट्नुपर्ने हुन्छ हामी होइन गाइजहरू। यो चाहिँ सेफ्टीको लागि हो, आफ्नै सेफ्टीको लागि। अब चाहिँ स्टार्ट गरिन्छ होइन। अब चाहिँ फाट्न सुरु। यस्तो सुन्तलाको वरिपरि चाहिँ झार च्यात्नुपर्ने हुन्छ गाइज, किनकि यसले हान्यो भने चाहिँ सुन्तलाको त्यो बोक्रा हुन्छ नि त्यो फस्याइदिन्छ क्या। त्यही भएर चाहिँ वरिपरि चाहिँ मान्छेले काम गर्नुपर्ने हुन्छ।
ल गाइज, अहिले चाहिँ अब चाहिँ हामी खाना खान जान लागेको होइन। यहाँ बारीमा निस्किनै लाख। सुन्तलाहरू चाहिँ यस्तो भयो होइन। अब यहाँबाट तल यति भ्यायो यो यति, अनि यहाँबाट यति चाहिँ बारीमा निकाल्छ, यत्रो फाड्न अझै यति चाहिँ सकियो। अब चाहिँ भोक लाग्यो, अब मासतिर उक्लिनै झ्याउ लाग्छ। अब जसो तसो खाना त खान जानु पऱ्यो। अब चाहिँ हामी उक्लिँदैछौँ है बिस्तारै बिस्तारै। घाम पनि डेन्जर पोल्यो गाइज, के गर्नु गाह्रो छ जिन्दगी है त। अब चाहिँ घर गएको है त हामी खाना खान।
The next day.
ल गाइज, आज चाहिँ हाम्रो डे 2 है, हाम्रो अर्को दिन सुन्तला फाड्न लागि। हिजो चाहिँ हामी खाना खान आएर अनि एकछिन रेस्ट गरेर के गएको थियो। अब लास्टै पानी परेर फर्केर आयो। हिजो त्यस्तो धेरै काम गरेन दिउँसो होइन, गएर एकछिन चाहिँ काम गरेको थियो अनि त्यसपछि फर्केर आउनुपर्ने भयो। डेन्जर पानी परेको थियो होइन। पानी पर्दा चाहिँ अलिकति मेसिन चलाउन चाहिँ मिल्दैन, त्यही भएर चाहिँ हो। अनि आज चाहिँ बाइक लिएर जान लागेको काममा चाहिँ होइन। हिजो चाहिँ बाइक नलिएर गएको, खाना खान आउँदा ट्याक्कै उकालो पर्छ होइन, अनि त झन्मा हिँड्नै नसक्ने के, त्यहाँ माथि भोक पनि लाग्ने, हिँड्न नि नसक्ने भएको कारणले चाहिँ अहिले चाहिँ हामी सक्क लाएर बाइक लिएर जाँदैछौँ। अलिकति आउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ नि त, जे होस् आउँदाखेरि सर र बाइकमा आयो अलिकति छिटो पनि हुन्छ, झ्याप्पै आयो खाना खायो अनि जाने पनि हुन्छ नि त। त्यही भएर चाहिँ अब आज चाहिँ बाइक लिएर जाँदैछौँ गाइज। आजको दिन अब आज कति फाँट्छ होइन, त्यही हो तपाईँहरूलाई देखाउने छु। आधाभन्दा चाहिँ अलि धेरै नै छ कि फाड्नको लागि। अब चाहिँ हामी लाग्छौँ है त।
5:30 सानो भएको छिटो यार, 6 बजी सानो यार।
बाटो चाहिँ यस्तो जङ्गल छ कि हाम्रो मकैबारी। अहिले चाहिँ हामी फाइनली सुन्तला बारीमा आइसक्यो। सुन्तलाहरू फाड्ने कार्यक्रम हुँदैछ। अब यस्तो सुन्तला भयो होइन, टक्क लगाएर सुन्तला यस्तो छ गाइज। यता मासतिर नि फाड्नुपर्ने, यहाँबाट यति हो बारीमा निस्किने। अनि हिजो चाहिँ हामीले लगभग ऊ त्यो बुढो घ्यासीको रुखतिरसम्म भ्याउने टार्गेट थियो होइन, अनि पानीले डिस्टर्ब हानिदियो। 4 बजीदेखि पानी परिदियो नि त, त्यही भएर चाहिँ अलिकति भ्याइएन, सोचे जस्तो भएन। हेरौँ आज चाहिँ कति भ्याउँछ। टक्क लगाएर मेसिनहरू अब स्टार्ट गर्नु पऱ्यो। सुन्तलाहरू यसरी छ गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खुरुखुरु निरन्तर काम गर्छौँ है त। त्यो आज चाहिँ खाना खान जानुभन्दा अगाडि कति भ्याउँछ हेरौँ, त्यसपछि आज भ्याउँछ कि भ्याउँदैन, कति भ्याउँछ त्यो पनि तपाईँहरूलाई देखाउने छु। गाइज आज चाहिँ म चाहिँ यो बारी फाँड्ने क्रममा के होइन, सुन्तला बारी फाँड्ने क्रममा बारी फाँड्दै थियो। टक्क यहाँ चाहिँ हेर्नु न, 4वटा अन्डा हो क्या वन कुखुराको होला, हेर्नु है, फाँडेर भएपछि देखेको टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। ठुल्ठुलो ह वन कुखुराको यहाँ टक्क उस रहेछ के, ठ्याक्कै यहाँ गुँड रहेछ। गुँड भन्ने कि के भन्ने, यहाँ चाहिँ वन कुखुराको अन्डा रहेछ गाइज। कुखुरा चाहिँ अघि स्वाट्ट यहाँ आएको थियो, हामी देखेर भाग्यो, किन आयो भन्ने कुरा बल्ल थाहा भयो, यहाँ अन्डा रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु हाम्रो सुन्तला बारीमा यो वनमा के के पाउँछ पाउँछ गाइज यार, कहिले अन्डा कहिले चराको गुँड मस्त लाएर होइन देख्न सक्नुहुन्छ। हामीले चाहिँ यति फाँडिसक्यो मस्त लाएर होइन। यहाँ चाहिँ वन कुखुराको अन्डा रहेछ। अब यो अन्डालाई चाहिँ टक्क लाएर घर लगेर चटनी बनाएर खानुपर्छ गाइस होइन। काम गर्दा गर्दा एकदम फ्रेस यो वन कुखुराको अन्डा चाहिँ घर गएर खानुपर्छ है गाइस। हामी चाहिँ यो घर लिएर जान्छौँ, 4वटा रहेछ टक्क लाएर यो चाहिँ मजासँग खानुपर्छ है त। अब चाहिँ धेरै नै छ गाइस, हामी फाट्न अझै मस्त लाएर होइन। फाट्ने क्रममा फाट्दा फाट्दा देखेको हो, नत्र भने त अलिकति यति वरिपरि नफाडेर राख्ने हुन्थ्यो। अब यस्तो खुल्ला गरिसक्यो, क्लिन गरिसक्यो, अब आउँदैन आउँदैन त्यो छोड्ने नै हो। अब यो कुखुराको अन्डा चाहिँ लिएर खानुपर्ने हुन्छ गाइस। अब चाहिँ हामी फेरि काम गर्छौँ है त। म अब फेरि ल गाइस, अहिले चाहिँ हामी पालो पालो हानेको होइन। अहिले चाहिँ दाइले हान्दै हुनुहुन्छ उता, टक्क लगाएर दाइले चाहिँ हान्दै हुनुहुन्छ। अब म पालो झार स्याहार्नु पर्ने हुन्छ यस्तो वरिपरि होइन।
यस्तो सुन्तलाको फेड फेड अनि यस्तो छ हाम्रो सुन्तला चाहिँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। कुनै कुनै चाहिँ हल्का पहेँलो भएको छ। त्यो के भएर पहेँलो भयो, पानी नपुगेर भयो या के भयो त्यो चाहिँ त्यो हामीलाई थाहा छैन होइन। हल्का पहेँलो भएको। अब चाहिँ म झार च्यात्नुपर्ने हुन्छ। यो सेक्सन यताको डिरेक्सनबाट होइन, म चाहिँ झार च्यात्ने पर्ने हुन्छ। अब यहाँबाट च्यातेर जान्छ म। टक्क लगाएर हाम्रो सुन्तला फलिरह के गाइस होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ यत्रो यत्रो भइरह सुन्तला होइन। तर यो सुन्तला चाहिँ फल्न दिने कि नदिने भन्ने कुरोमा कन्फ्युज भइरह। टक्क लगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै नै फल्यो गाइस। यी रुखहरूमा कुनै कुनै रुखमा फल्यो, सबै रुखमा चाहिँ फल्यो होइन, कुनै कुनै रुखमा यत्रो यत्रो भइसक्यो दाना। यसलाई चाहिँ राखौँ या फालौँ भन्ने चाहिँ फाइनल डिसिजन भएको छैन। अब चाहिँ म झार च्यात्नु पर्छ है त गाइस। म चाहिँ अब झार च्यात्छु है त, टक्क लगाएर ग्लोभ्स लगाएर म चाहिँ अब झार च्यात्नेतिर लागेँ है त गाइस।
ल है गाइस, म चाहिँ जुरेलाको बच्चा देखाउन गइरहेको छु। हाम्रो यता सुन्तला बारीमा चाहिँ टर्रो के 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 को गुँड बनाएर गाइस यार। यहाँ चाहिँ जुरेला म उता भागिरह, बच्चा यहाँ आ गरिरहेको थियो यार अघि त गाइस यार। यहाँ छ कि हेर्नु हेर्नु हेर्नु, बिचरा खाना खोजिरह यार। यसलाई निकालौँ भने पाप लाउँछ केटाहरू, यसलाई निकाल्नुहुन्न गाइस होइन। यसलाई यहीँ रहन दिनुपर्छ बिचरा यार, माया लागेर छ यार, माया लाग्दो छ। माउहरू चाहिँ उता भागिरहेको थियो, कता गयो पनि। हामी चाहिँ अब घरतिर लाग्न लाग्यो, घरतिर जान लाग्यो। कान्छा चाहिँ ऊ हानेर बिचरा भर्खर थाकेर त्यहाँ बसिरह्यो ऊ मस्त लगाएर। तर टाइम चाहिँ धेरै भयो होइन, अब 10:30 त्यस्तै भयो होला। तर यो घामले गर्दा हान्नै सकेको छैन कि, किनकि अब त्यो मेसिनले हान्ने हो नि त, मेसिन पनि पोल्छ के, गरम हुन्छ, त्यही भएर हान्न नि सक्दैन, शरीर लास्टै गर्मी हुन्छ के, त्यही भएर हो। नत्र त अब 11-12 बजीसम्म यसो उ गर्न जाडो मौसममा जस्तो हान्न सके भए हामीले लगभग लगभग ऊ त्यहाँ माथितिर पुर्याउँथ्यो होला, कागती बारीतिर निकाल्थ्यो होला। तर अहिले चाहिँ सक्दैन गाइस, अब घरतिर लाग्ने हो खानासाना खाएर। अब त्यही 3, 3:30 बजीतिर आउनु पर्ला। अनि टक्क लगाएर आज चाहिँ कागती बारीतिरसम्म पुग्छ होला है त गाइस। गर्मी मौसममा काम गर्न सक्दैन हौ, सक्दैन।
हेर्नु हात पसिना निस्केर
हात पसिना सेतो भयो।
गाह्रो छ गाइस गरी खाना। हेर्नुहोस् ग्लोभ्स लाउनै पर्यो, पसिना निस्किन्छ।
तर तिमीलाई त रातो देखेछ यार, गाला पनि यार रातो रातो।
अनि भर्खर घाममा हानेर यसरी घाम लाखा गाइस हेर्नु।
तर तिमीले त्यो मुखमा ऊ पुरै नआउँदो रहेछ कि यो।
यस्तो गर्मी हुन्छ नि त, अनि हाल्यो भने डेन्जर गर्मी हुन्छ, त्यही भएर नहालेको। अब चाहिँ हामी हेर्नुहोस् हाम्रो सुन्तला बारी टक्क लगाएर यहाँ बसेर हेर्दा त आनन्द।
हाल्नुपर्छ नि त।
यता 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 हेर्नुहोस्, म चाहिँ यहाँ बसिरहेको छु। अब चाहिँ हामी खाना खाने लाग्छौँ मासतिर घर होइन। त्यो लास्टै ठक्कै लाग्यो। अनि गर्मी भयो, अनि घामले प्लस यो मेसिन चलिरहँदा तातेर यो ढाडतिरसम्म हल्का तातो तातो उस गरेको कि यो बोक्नुपर्ने हुन्छ यो मेसिन होइन। त्यही भएर चाहिँ अब चाहिँ लास्टै नि घामले नि पोल्यो। अब घरतिर खाना खान जानु पऱ्यो, भोक पनि लाख। बिहान 5 बजे आएको, दुईवटा बिस्कुट खाएको थिएँ गाइज, त्यही पनि 4-4 पिस हो कि कति पिस थियो, कहाँ हरायो हरायो त्यो। एक बोतल पानी चाहिँ सिद्धियो जे होस्। अब चाहिँ लाग्छौँ हामी घरतिर खाना खान है त। हामी चाहिँ अब घरतिर लागेको होइन। घाम यति साह्रो पोल्यो कि हेर्नु, अघि भर्खर फाँडेकै खिरिङ्गै भइसक्यो, सुकाइसक्यो कि यसलाई, अलिअलि हरियो नि छ नि यस्तो छ। अनि हामी चाहिँ अघि हामी फाँड्दै गर्दाखेरि पाएको अन्डा नि लिएर जाँदैछौँ। 4वटा अन्डा छ यहाँ होइन।
अब चाहिँ जान्छौँ घर खाना खान।
किनकि हामीले चाहिँ किन लिएर गएको बिचरा भन्ला, किनकि हामीले त्यहाँ फाडिसकेको देखेको हो, त्यही भएर त्यसले छोड्थ्यो,
यस्तै हुन्छ कि छोड्थ्यो कि, अनि त्यही भएर लिएर आएको, आएकै छैन म।
त्यही भएर लिएर आएको गाई।
अनि यसरी घामले पोल्छ गाइज होइन, घरतिर जाने बेला। अनि यस्तै ह्याप्याक ह्याप्याक हुन्छ, ह्याप्याक ह्याप्याक हुन्छ।
यिना सुन तारा के सर यिना त
त्यही भएर चाहिँ हामीले बाइक लिएर आएको। अब भोक पनि डेन्जर लाखा, घर गएर ह्याप्स हान्ने हो, त्यसपछि एकछिन रेस्ट गरिन्छ अनि फेरि आइन्छ है त। त्यही हो। ल गाइज, हेर्न सक्नुहुन्छ तलतिर हाम्रो सुन्तलाबारी फाँडेको र नफाँडेकोतिर कस्तो देख्यो यी हेर्नु। यता मासतिरसम्म फाँड्नु छ, डेन्जर धेरै अझै काम छ है, त्यही हो है त।
ल गाइज, अब चाहिँ हामी फेरि खाना खाएर नि झर्न लागिसक्यो होइन। अब चाहिँ हामी झर्छौँ। उता बाबु रेडी हुँदैछ, दाइ र म रेडी भइसक्यो। अब चाहिँ हामी लागेको।
पानी बोतल हालेको छ।
आज चाहिँ अलि चाँडै जाँदैछौँ हामी, किनकि आज अलि बेसरी अहिले चाहिँ अलि बेसरी घामले नपोलेको जस्तो छ, अलि पोले होइन। अहिले फेरि पानी पर्न नि सक्छ नि त। हिजो चाहिँ अलि लास्टै घाम लागेको थियो, अनि अलिकति ढिलो गएको, अनि पानी नि झ्याप्पै पऱ्यो, कामै भएन कि हिजोको दिन। अनि आजको दिन चाहिँ अलिक चाँडै जाँदैछौँ। हामीले 2 दिनमा भ्याउनु पर्ने काम हो, लगभग 2 दिन र आधा गर्नुपर्छ होला। अस्ति हिजोको दिउँसो चाहिँ काम गरेन कि पानीले गर्दा। त्यही हो गाइस, अब चाहिँ हामी फेरि लाग्छौँ है त। अब हामी फुरुफुरु बारीतर्फ जानुपर्ने हुन्छ कि अब है, फुरुफुरु अलिकति अब झ्यापझुप गरेर चाँडै भ्याम, आराम गरौँ भन्ने उद्देश्यको साथ अब चाहिँ हामी फेरि बारीतिर लाग्छौँ है त, बाइकमा टक्क लाएर। ल त्यही है त गाइज।
ल गाइज, हामीले चाहिँ यसरी फलेको सुन्तला है टिपेर फाल्दैछौँ, अलिकति क्वालिटी बनाउन, उच्च बनाउनको लागि।
एउटा दुइटा ठुल्ठुलो त राख यार,
कुनै कुनै राख्ने हो, तर यहीँ यस्तै एउटै हाँगामा यसरी 4-5वटा फल्यो। यो चाहिँ के हुन्छ भने अहिलेको लागि चाहिँ ठिकै हुन्छ। अहिले चाहिँ धान छ नि त, अलिक ठुल्ठुलो यत्रो यत्रो फल हुने बेला यसलाई यसरी नुगाइदिन्छ, अनि यो चाहिँ मक्किन्छ, अनि त्यसपछि चाहिँ पछिको लागि चाहिँ फल दिन सक्दैन यसले। त्यही भएर चाहिँ यस्तो सानो सानो कुनै कुनै चाहिँ राखिदिने हो होइन, कुनै कुनै चाहिँ टिपेर फाल्नुपर्छ गाइज। हामी चाहिँ टिपेर फाल्दैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। फल चाहिँ राम्रो बनाउन, यो फेरि फर्स्ट टाइम फलेको फल हो, रुख हो, त्यही भएर चाहिँ अलिकति यसलाई सिँचाइ उस पुग्दैन मलहरू, त्यही भएर चाहिँ हामीले यो टिपेर फाल्दैछौँ गाइज। कुनै कुनै चाहिँ राख्दा नि हुन्छ, कुनै कुनै चाहिँ फाल्नुपर्ने हुन्छ गाइज। ल अलिअलि त बसोस्, केही छैन है त। यी हामीले चाहिँ यसरी टिपेर फाल्यौँ गाइज। हेर्नु कति पिस, 9 पिस चाहिँ टिपेर फाल्यौँ है त यो रुखबाट, किनकि यो फर्स्ट टाइम फलेको रुख हो, धेरै फल्न पनि दिन हुँदैन नि त गाइज, त्यही भएर है त। ल अहिले चाहिँ फाइनल्ली सुन्तला बारी भर सकियो होइन, बल्ल तल्ल जसो तसो सुन्तला बारी सकियो। अब कागती बारी छ, 6 बजे भइसक्यो, भोक लागिसक्यो। अब यत्रो फल्न हजुर तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, मस्त लाएर। यो पार्टीको रुख चाहिँ यो यसले काटेन कि, त्यो चाहिँ हाँसीले काट्नुपर्ने हुन्छ। अलि छिप्पिएको रहेछ, अलि नछिप्पिएको चाहिँ काट्छ यसले, काट्न चाहिँ काट्छ, अलिक ट्यार्र यही सिद्धिन्छ कि फेरि यो तारहरू। अनि अलि लिमिटेड तार छ अहिले हामीसँग चाहिँ, त्यही भएर पुगेन भने भनेर त्यो चाहिँ हाँसीले काट्छ गाई चाहिँ होइन। त्यही अब चाहिँ कागती बारीमा आइपुग्यो है त। हाम्रो म्यानेजर दाईलाई देख्न सक्नुहुन्छ, टक्क लाएर टोपी लगाएर। म्यानेजर दाई के छ हालखबर?
भोक लाग्छ।
भोक लाग्छ? म्यानेजरले हो नि भोक लागेको, त्यो हेर्ने हामी कामदारहरूलाई त यार।
ए भिडियो जान्छ नत्र प्रेम दाइ।
यस्तो खतरा हेर्नु म्यानेजर दाई हो है।
म्यानेजर साहब, म्यानेजर साहब भोक लाग्यो।
स्टार्ट जाटो न छिटो ngaप के छैन।
ngapo न इष्ट जाट्नु माथि निया इष्ट जाने पावरै छैन, सकियो सबै पावर। ल गाइस हेर्नुहोस् है त सुन्तला बारी हाम्रो। ल गाइस आज नि पानीले डिस्टर्ब गर्यो होइन, सोचे जति भ्याएन। कागती बारीको तिनवटा सानो सानो बारी फाँड्यो होइन। अब चाहिँ हामी फेरि घरतिर जान्छौँ। यी दाईहरू चाहिँ यहाँ चुचुरुक्क परेर बस्नुभयो है।
यहाँ मिलाइदिएको के
माटुक्ने। अब चाहिँ हामी फेरि घरतिर लाग्छौँ। फेरि आज पनि पानीले डिस्टर्ब त के भन्नु, आज त टाइममै ठिकै, अब राति नै भइसक्यो नि त, यतिखेर आयो। अब के गर्ने, अब अलि सोचे जस्तो भएन त्यही होइन। अब चाहिँ गाइज भोलि चाहिँ भ्याउँछ स्योर, भोलि बिहान भ्याउँछ। त्यही हो, तपाईँहरूलाई अब घर गएर इन्फर्मेसन दिन्छौँ के हो कसो होइन। त्यही हो, अब चाहिँ हामी घरतिर लाग्छौँ है त। यी केटाहरू त यहाँ
बुझिसक्यो, हिजो जस्तै रहेछ।
ल गाइज अहिले चाहिँ हामी घर आएर नि स्याट सुट फ्रेस भइसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ होइन। त्यो अब भोलिको लागि एक दिनको लागि काम छ, अनि भ्याएन के अरे अरू त। अब चाहिँ हामी खानासाना खान्छौँ, डेन्जर भोक लाग्छ। त्यो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होइन, अनि कस्तो लाग्यो हाम्रो काम त्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो, हँ? कस्तो लाग्यो भन्नु होला गाइस। त्यो आजको लागि चाहिँ यति नै गाइस। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update. Thanks for watching. Bye bye. See you again the next video.